इन्डिया पनि हेर्नु न, आज India one of the वर्ल्डमा नम्बर वान जेनेरिक भनौँ, नम्बर वानै भनौँ न, नम्बर वान छ भने जेनेरिक एक्सपोर्टर भनौँ न छ भने त्यो किन भयो त? त्यहाँ कति मल्टिनेसनल कम्पनीहरू आयो, त्यो टेक्नोलोजीहरू ट्रान्सफर गर्यो त। अब जस्तो भन्नु एकजना मान्छे फाइजर कम्पनीमा छ, ऊ काम गर्यो, उसले अर्को कम्पनी डोमेस्टिक कम्पनीमा गयो, उसले सबै टेक्नोलोजी लिएर गयो नि, उसले प्रोसेस लिएर गयो, त्यो लिएर गयो। So all the pharmaceutical industry त त्यसरी डेभलप भयो नि। नेपालमा के छ त? हामीले कसरी सिक्यौँ त? हामीले त्यो ब्याचलरको पढाइले, त्यो पनि एसियन कन्ट्रिजहरू, इन्डियाकै पढाइ, पाकिस्तानकै पढाइ, बङ्गलादेशकै पढाइले हामीले फार्मास्युटिकल इन्डस्ट्रीलाई त्यसरी ड्राइभ गर्न सक्छौँ त? सक्दैनौँ। जबसम्म यहाँ फरेन इन्भेस्टमेन्ट आउँदैन, टेक्नोलोजीहरू ट्रान्सफर हुँदैन, एउटा प्रोसेस सेटअप हुँदैन, तबसम्म त्यो डेभलपमेन्टले हामीलाई आशै गर्न सक्छौँ। त्यो गर्नलाई चाहिँ हामीलाई ट्रेनिङहरू चाहिन्छ कि हाम्रो टेक्निकल म्यान पावरको, जब हामी टेक्निकल म्यान पावरलाई प्र्याक्टिकल बेस्ड ट्रेनिङहरू दिन सक्छौँ तब बल्ल हामी त्यो ठाउँमा जान सक्छौँ। Otherwise it's very difficult. अब पहिला पहिला इन्डियाबाट आउनुहुन्थ्यो, उहाँहरूले पनि अलिअलि टेक्नोलोजीहरू ल्याउनु भयो, प्रोसेसहरू ल्याउनु भयो होइन। अब फेरि फड्को मार्ने हो भने we need एकदमै धेरै ट्रेनिङ। हामी यहीँ छौँ, हामीले गरिरहेछौँ, हामी ठिक छौँ भनेर बस्यो भने will reach nowhere. Technically sound भयो भने मात्र यो फार्मास्युटिकल, यो चाहिँ बुझ्नुपर्ने कुरा हो कि सबैले जसले पनि फार्मास्युटिकल इन्डस्ट्री चलाइराख्नु भएको छ, यदि उहाँहरू अगाडि बढ्नु छ, इन्डियासँग कम्पिट गर्नु छ, बङ्गलादेशसँग कम्पिट गर्नु छ भने तपाईँले आफ्नो टेक्निकल म्यान पावरलाई साउन्ड राख्नुहोस्।
तपाईँले यो फोकस गरिरहँदा नेपालको टेक्निकल म्यान पावरहरू अझै साउन्ड छैनन् भन्ने कुराको स्वीकारोक्ति पनि हो?
स्वीकारोक्ति चाहिँ कोसँग कम्पेयर गर्दै हुनुहुन्छ भन्ने कुरा हो। तपाईँ अब इन्टरनेसनल
भनेको जति हुनपर्ने त्यति छैन,
वर्ल्ड वाइडसँग कम्पेयर हुनुपर्छ। म त यो भन्छु, यतिसम्म आउनु भनेको पनि I feel so proud. कसैको हेल्प बिना होइन, कसैको हेल्प बिना यतिसम्म हामी आउनु भनेको like it's very like I am very proud. म अरूलाई पनि ए यस्तो गर्यो, I feel so proud. तर यतिले पुग्दैन होइन, यहाँ भयो हामी प्राउड भएर बस्यो भने त भोलि यो भनेको डाइनामिक प्रोसेस हो कि डाइनामिक प्रोसेस हुँदाखेरि हामी हरेक चेन्जसँग त्यो चेन्ज एडप्ट गर्दै आफूलाई अपग्रेड गर्दै लानुपर्छ कि अनि पुग्दैन, हामी यसरी बस्नु हुँदैन। अलवेज म अब नयाँ के सिक्ने त, अब नयाँ के छ त भन्ने कुरा हो। जस्तो तपाईँले भन्नुभयो हामी ट्याब्लेट क्याप्सुल मात्र बनाएर बस्छौँ, फेरि सेम सेम कुरा मात्र बनाएर, त्योभन्दा बाहिर अरू केही छ कि एक्सप्लोर गरेको खोइ त? एक्सप्लोर किन गरेनौँ? किनभने चाहिँ हामीसँग त्यो टेक्निकल साउन्ड मान्छे छैन नि त होइन। जस्तो आज पनि मलाई ल तिमी इन्जेक्टेबल फ्याक्ट्री लगाऊ भन्नुभयो भने, इन्जेक्टेबल हामी ल्याउने हो भने चाहिँ I have to think twice or thrice because that is not my expertise होइन। मेरो एक्सपर्टिज ट्याब्लेटमा होला, क्याप्सुलमा होला, अथवा मेरो हामी ओमले हर्मोन बनाउँछौँ होइन, हर्मोन पनि काइन्ड अफ डिफ्रेन्ट चिज हो, it's not easy to make. होइन, जस्तै क्यान्सर, जसरी क्यान्सर बनाउने हो त्यसरी नै हर्मोन बनाउँछौँ होइन, हर्मोन सबैले बनाउन सक्दैनौँ होइन। भनेपछि I am expert in that होइन। तर के छ भन्दाखेरि अब मलाई अहिले स्टेराइल बनाऊ भन्यो भने मेबी म अलिकति ब्याक हुन्छु होला, म I have to think twice or thrice because मसँग त्यो एक्सपोजर छैन नि, because that is more sensitive. Sterile भन्ने बित्तिकै it's more sensitive than tablet capsule. हामी ट्याब्लेट क्याप्सुलमा त त्यस्तो विधि हुँदैन, तर स्टेराइल भन्ने बित्तिकै, सेन्सिटिभ भन्ने बित्तिकै अलिकति मलाई I have to read, अझै पढ्नुपर्छ, मलाई पुग्दैन। अनि मैले भन्नु नि पढाए पढे पढाए पढे भन्नुपर्छ, त्यही हो। त्यस कारण टेक्निकल म्यान पावर चाहिँ अपडेट भएन भने चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीको डेभलपमेन्ट चाहिँ छैन।
जस्तो मैले अर्को प्रसङ्गमा जोड्न खोजेँ, तपाईँले यो हामी क्वालिटीको कुरा वा भनौँ न टेक्निकल म्यान पावरहरूको क्षमता इन्हान्स गर्ने कुरा, स्ट्रेन्थेनिङ गर्ने कुरा गरिरहँदा तपाईँ अब आफै क्वालिटी सर्कलको चाहिँ कोअर्डिनेटर पनि हुनुहुन्छ एपोन। मलाई सरसर्ती एउटा तपाईँले ठ्याक्कै नम्बरमा चाहिएन, तपाईँलाई थाहा भएको नेपालमा चाहिँ आजसम्म भएका औषधि उद्योग वा तपाईँहरू जस्तो विज्ञता भएका मान्छेहरूको उपस्थिति कस्तो छ? एउटा पोन अन्तर्गतका कम्पनीहरूमा कतिको अभाइलेबिलिटी छ टेक्निकल साउन्ड म्यान पावरहरू तपाईँहरू जस्तो मान्छेको एउटा त्यो कति कति जतिको छ भन्ने कुरा?
अनि अर्को कुरा तपाईँले अघिदेखि स्ट्रेस दिइरहनु भएको उनीहरूलाई चाहिँ बढी हामीले पावरफुल बनाउनुपर्छ वा उनीहरूलाई स्ट्रेन्थनिङ गर्नुपर्छ भन्ने कुरा गरिरहनु भएको छ एउटा कुरा। अनि तेस्रो कुरा चाहिँ यहाँ जोडिएर के आउँछ भने अघि पृष्ठभूमिमा पनि हामीले कुरा गऱ्यौँ, नेपालमा चाहिँ नेपालको फार्मा इन्डस्ट्रीमा अहिले चाहिँ साउन्ड म्यान पावरहरूको एउटा काइन्ड अफ स्कार्सिटी पनि छ। किनभने त्यो फार्मा इन्डस्ट्रीमा मात्र होइन, सबै खालको इन्डस्ट्रीमा छ। किनभने हाम्रो चाहिँ तपाईँको यो ब्रेन ड्रेन हुने कुराहरू चाहिँ एकदम तीव्र भइरहेछ, देशको कारणले मान्छेहरूको पलायन तीव्र छ। यो पलायनको परिदृश्य तपाईँहरूको औषधि उद्योगमा कस्तो छ एउटा कुरा। अर्को कुरा तपाईँहरू जस्तो म्यान पावरहरूको अभाइबिलिटी कस्तो छ र त्यस्ता मान्छेहरूलाई तपाईँहरूले चाहिँ क्षमता अभिवृद्धि गर्न त्यो तपाईँहरूको भनौँ न सर्कलबाट कस्तो कामहरू गरिरहनु भएको छ?
हजुर, यस्तो छ, अब अहिलेसम्म हामी सस्टेन भइरहेको त्यही टेक्निकल म्यान पावर जस्तो ले गर्दाखेरि नै हो। जस्तो तपाईँको फर्स्ट क्वेसनमा चाहिँ एउटा इन्डस्ट्रीमा मान्नु 10देखि 20% जुन एक्सपिरियन्स भनौँ न टेक्निकल म्यान पावरहरू हुनुहुन्छ भने तपाईँले त्यो अनुसार अब कतिवटा इन्डस्ट्री छ त्यो अनुसार क्यालकुलेट गर्दा हुन्छ होइन। भनौँ न 10 जो माथि बसिराख्नु भएको छ अहिलेसम्म प्रोभाब्ली उहाँहरू साउन्ड भएर त बसिराख्नु भएको छ नि होइन। अब रह्यो हामी कहाँ भनेको अलिकति ग्याप भनेको बिचको लेभलको छ होइन। बिचको लेभलमा चाहिँ अलिकति हामी अहिले पनि कम छौँ होइन। त्यो ग्यापलाई चाहिँ कसरी फुलफिल गर्न सकिन्छ भने चाहिँ विथ एक्सपिरियन्स त्यो टेक्निकल नलेज बढ्ने हो होइन, फ्रेसमा त बढ्दैन। जस्तो म 5 इयर्स 6 इयर्स मेरो एक्सपिरियन्स भयो भने डेफिनेटली मेरो त्यो टेक्निकल नलेज चाहिँ मच्योर हुँदै जान्छ। अनि मैले सिक्छु, पढ्छु, अनि ट्रेनिङहरू हुन्छ, ट्रेनिङहरूले त्यसलाई स्किल गर्दै जान्छ। हामीलाई मेजर भनेको जुन यो बिचको तलको त छँदैछ होइन, they are also technical, जे भए पनि अलिकति थ्योरिटिकल नलेज प्र्याक्टिकल्ली ऊ नभयो भने त थ्योरिटिकल नलेज त उहाँहरूसँग छ नि, उहाँहरूलाई ग्रुम गर्न केही गाह्रो भएन। तर माथि पनि ठिकै छ, बिचको ग्याप चाहिँ अलिकति कम छ होइन। त्यो बिचको अब तलको मेन अब जुन स्टार्टिङदेखि माथि बस्ने क्रम कम छ होइन। अब त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ एकदम चुनौती नै हो। ब्रेन ड्रेनको कुरा अब कि त यो सरकारको पोलिसीबाटै चेन्ज हुनु पर्यो। अनि अर्को कुरा चाहिँ अब हामीले पनि कसरी यसलाई गर्न सकिन्छ त, जस्तो ब्रेन ड्रेन पनि भयो, अब कोही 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 त यही म मेरो कन्ट्रीमै बस्छु भन्ने जस्तो हामी जस्ता मान्छे पनि होला भने उनीहरूलाई कसरी रिटेन गर्न सकिन्छ त भन्ने कुरा पनि अब त्यो पनि मार्केट साइजले पनि डिफाइन गर्छ, मार्केट स्ट्रक्चरले पनि डिफाइन गर्छ, अनि अर्को पोलिसिजहरूले पनि डिफाइन गर्छ। अनि अर्को चाहिँ अहिले मैले देखिरहेको चाहिँ कलेजहरूको चाहिँ अलिकति एजुकेसन सिस्टमलाई कसरी त्यो लेभलमा पुऱ्याउने त होइन। हामी भन्यौँ अहिले सुरुदेखि मैले के भन्दा चाहिँ थ्योरिटिकल बेस्ड मात्र भयो कि त्यसलाई कसरी प्र्याक्टिकल बेस्ड गर्ने त, कसरी त्यो मान्छेको त्यो उसलाई नेपालमा काम गर्नै पर्छ भन्ने पनि छैन, तर भोलि कहीँ बाहिर जाँदाखेरि पनि त ल okay I can handle this भन्ने एउटा सिचुएसनमा त I think they have to त्यो एजुकेसन सिस्टमलाई रिभाइज गर्नुपर्ने जस्तो लाग्छ। त्यसपछि त्यो गऱ्यो भने चाहिँ I think त्यो जुन ब्रेन ड्रेन भए पनि धेरै असर नपर्न सक्छ। त्यहाँदेखि नै हामीले त्यो लेभलबाट नै स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ। जस्तो बाहिर बाहिर के छ, ब्रिज कोर्सहरू हुन्छ, तब त्यो ब्रिज कोर्सहरू गरिसकेपछि उनीहरू इन्डस्ट्रीमा जान्छ, हामीले त डाइरेक्ट इन्डस्ट्रीमा लाउँछ। अनि यसो हेर्दाखेरि तपाईँको एकजना हामीले नयाँ रिक्रुट गऱ्यो भने उहाँलाई त्यो ट्रेनिङ स्रेनिङ दिँदाखेरि उहाँ जब त्यो केपेबल हुँदासम्म हाम्रो इन्भेस्टमेन्ट यति हाई भइसकेको हुन्छ कि त्यो एउटा पार्ट चाहिँ एजुकेसन सिस्टमबाट नै भयो भने सजिलो हुन्छ। अब ब्रेन ड्रेन त हुन्छ हेर्नुहोस्, यो अराउन्ड the वर्ल्डै हुन्छ। अर्को ब्रेन ड्रेनको मुख्य कारण मलाई के पनि लागिरहेछ भने just I was thinking I am like मलाई जहाँसम्म लाग्छ हामी क्लास 5-6 हुँदाखेरि हाम्रो गभर्मेन्ट अथवा गभर्मेन्टले अब इङ्ग्लिस कम्पलसरी गर्ने अथवा इङ्ग्लिसमा ल्याउने भनेर भन्छ। हाम्रो यहाँ नेपालीहरू सबैलाई इङ्ग्लिस बोल्न आउँछ होइन। अब म चाइनामा जानुहोस्, they don't speak English होइन, उनीहरूको आफ्नो मदर ल्याङ्ग्वेजमै सबै चिज छ होइन। तपाईँ मलेसियामा जानु, कम बोल्छ।
जापान जानु, कम बोल्छ। थाई तिनीहरू बोल्दै बोल्दैन। उनीहरूको त्यो हेर्नुहोस् त, उनीहरूको छ त त्यति धेरै त्यो बाहिर जाने ट्रेन्ड छ त? नेपालमा त नेपाल के भयो भन्दाखेरि इङ्ग्लिस पढ्ने, इङ्ग्लिस अलिकति राम्रो भयो, आइएल्स दिने, टोफल दिने, स्याट दिने, अब बाहिर जाऊ। त्यो त गभर्मेन्टले नै जाऊ भने जस्तो भएन।